नमस्कार, जय जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा प्रत्येक वर्ष झैँ यसपालि विक्रमसम्म 2082 सालमा पनि हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आज दुई अध्याय रहनेछ, 24 र 25 अध्यायको एकै दिनमा आज हामीले वाचन गर्दैछौँ, किनभने पछाडि थोरै समय मात्रै छ, हाम्रो दिन थोरै छ, यी अध्यायहरू धेरै छन्। त्यसैले आज दुई अध्याय रहनेछ अनि भोलि 26 अध्याय र 27 अध्याय अथवा 26 अध्यायको कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हजुरहरूले पोरपरारै हुँदै हामीले अपलोड गरेको भिडियो हेरिराख्नु भएको रहेछ, कथा श्रवण गरिराख्नु भएको रहेछ। हुन त कथा एउटै भए पनि हामीले यसपालि नै नयाँ भिडियो दुःख गरेर हजुरहरू समक्षमा राखिरहेका छौँ, हजुरहरूलाई श्रवण गराइरहेका छौँ। त्यसैले यसपालिकै भिडियो हजुरहरूले हेरिदिनुहोला। म यो अनुरोध पनि गर्न चाहन्छु। प्रत्येक दिन उतैपट्टि 50-60 हजार भ्यू बढिरहेको हुन्छ। विशेष हजुरहरूले अब अगाडि अगाडि श्रवण गरेर हामीले त सक्न आँट्यौँ, सक्यौँ भन्नुहुन्छ कतिजनाले। भर्सक एक एक अध्याय एक एक दिनको हिसाबले श्रवण गर्दै लानुहोला। बरु हजुरहरूले धेरै श्रवण गर्न मन लाग्यो भने अगाडिबाट एक अध्यायबाट दोहोऱ्याएर पनि श्रवण गर्न सक्नुहुनेछ। मैले यो अनुरोध हजुरहरूलाई गरेँ। हजुरहरूले चाहिँ अब परपरारै हुँदैको श्रवण गरिराख्नु भएको हामीले यहाँबाट देखिरहेका छौँ। अब यहाँनिर थाहा हुन्छ। त्यसैले हामीले यसपालि जो कथा वाचन गरेर हजुरहरूलाई राखिरहेका छौँ, विशेष अलिकति हजुरहरूलाई पनि छुट्टै अनुभव पनि होस् र छुट्टै तरिकाले हजुरहरूले चाहिँ श्रवण गर्न पनि पाउनुहोस् र फल पनि हजुरहरूलाई त्यही प्रकारको मिलोस्, हाम्रो यो कामना, यो उद्देश्य पनि रहेको हुन्छ। भक्तवृन्द, आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि लेख्न आउनेले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, यो हातले पनि शोभा पाउनेछ। आउँदैन लेख्न भने हजुरहरूले मनमा नै भए पनि जयकारा चाहिँ लगाउनुहोला। श्री स्वस्थानी माताको जय, वैदिक सनातन हिन्दू धर्मको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, नेपाल आमाको जय। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाई राखेका थिए। लोकहरूले अनेक वस्त्र अलंकार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच नगिच गएर अघि पछि हिँड्न लागे।
नवराज पनि वहाँ पुगेर एउटा पाटीमा बसिरहे। हात्तीमा हरिहर प्रवेश गर्नुभयो र हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिर्याई दिए। कसले? हात्तीले माला पहिर्याइदिए र माला पहिर्याई सुवर्णको कलशले अभिषेक गरिदियो। तब त्यो देखेर प्रजाहरूले भन्न लागे, हे लोको, हेर हेर, यो हात्ती बौलाएछ, यो हात्ती बौलायो कि के हो? के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? ब्राह्मणलाई राजा बनाउन यो हात्तीले अभिषेक गर्यो, यो राम्रो भएन भने कतिले। कसैले त्यसको प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, बरु तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। तपस्या र भाग्य बिना कहिल्यै पनि राजा हुन कहाँ पाइन्छ र भने जस्तो छैन नि भनेर सम्झाए। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाल्यो र उचाली कुम्भस्थलमा राख्यो। माथिबाट कुम्भस्थलमा राखेर दरबार लिएर गयो, दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलंकार पहिराई सुवर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराजले भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिई मैले अरूको अभिषेक कसरी लिउँ? मेरी आमा हुनुहुन्छ, उहाँले नै मलाई अभिषेक दिनुहुन्छ। चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्। ती मेरी महतारी हुन् अथवा मेरी आमा, मेरी माता हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै आफै जान्छु अथवा मै जान्छु भनी वस्त्र अलंकार पाल्की र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनुभयो र म यहाँ आएँ। यो वस्त्र अलंकार पाल्की पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानिन् र आनन्द मानी वस्त्र अलंकार पहिरी पाल्कीमा बसिन्। पाल्कीमा बसेर लावण्य देश जान भनेर हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाए र थाहा पाई हेर्न भनेर दौडिएर निस्के। दौडिएर निस्किँदा कसैका कपालको केश फुकेको, कसैको छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात समेत छाडेर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर तिनीहरूले भन्दछन्, हेर हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाए। थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै गर्दै दरबारमा लगे र दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे आमा, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई डाकौँ र समस्त ब्राह्मणहरूलाई बोलाएर डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि गोमाले भनिन्, हे पुत्र, यो त असल कुरा हो। यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्षे निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावती छन्, ती चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाके र मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, मलाई भोजन गराउने इच्छा भयो, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आई पुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन भनेर डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल लिनलाई पठाए। वरुणपुर डोलेहरू पुगे, गए उनीहरू लिन र वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गए र डोलेहरू घरको आँगनमा गएर डोलेहरूले बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरिन् र झ्यालबाट हेरी तिमीहरू को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ नि, त नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो अथवा लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनु हुनेछ अथवा राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावतीले अथवा चन्द्रावती नामकी जो नवराजकी पत्नीले भनिन्, उनकी पत्नी म नै हुँ, यसरी भनिन् कसले, चन्द्रावतीले। तब डोलेहरूले चिने र प्रणाम गरे। प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ चन्द्रावती माथि गइन् र माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएका डोलेहरूको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाइएको रहेछ, हजुरहरू दुवैजनालाई पनि निम्ता पठाइएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी अत्यन्त प्रसन्न भए र प्रसन्न भएर धन्य मेरा ज्वाइँ र नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी हुन पाई अथवा रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिर्याए र नाना वस्त्र अलङ्कार पहिर्याई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरूले परस्परमा कुरा गर्न लागे, हेर हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिइन्, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे।
चन्द्रावती त्यहाँबाट गएर एउटा ठूलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भने। र यति भनेर प्रधानीले डोली अड्याए र डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगेर, तिमीहरू को हौ, कहाँबाट यहाँ आयौ, कुन देवताको पूजन गरिरहेका छौ अथवा कुन देवताको पूजा गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानेर हर्ष मानी, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देहको भई अथवा दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आए। कहाँ आए त भन्दा चन्द्रावती भएको ठाउँमा फर्केर आए र फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका हामीले देख्यौँ र त्यसरी देखेर उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्यौँ र पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता प्रकारको वचन सुनि चन्द्रावती अत्यन्त क्रोधित भइन् र क्रोधित भई राता राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठूलो स्वरले गर्जेर भनिन्, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ? के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरूले डराई केही पनि बोल्न सकेनन् र केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे।
लावण्य देशको नगिचै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठूलो हुरी आयो र पुल पनि भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूपको भई कैलाशमा गएर आनन्दले रहे। डोलेहरूले पार पाए। ल हेर्नु है, श्री स्वस्थानी भगवतीको आराधना पूजा अप्सराहरूको संसर्गमा उनीहरूले गरेकाले उनीहरूले पार पाए। अब चन्द्रावतीको के गति हुन्छ सुन्नुहोला। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन। उनी जलभित्र परिरहिन। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ। यति भनी नवराज राजा कहाँ गई बिन्ती गरे। बिन्ती गर्दै भने, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्, स्थिर भएर रहिरहेकी छन्, साली नदी बगेकी छैनन् भनेर यसरी सुनाए। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो। यो त आश्चर्य भयो हे महाराज, विचार गरिबक्सियोस्। माझीहरूको यस्ता प्रकारको कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाके र मन्त्रीलाई डाकी सारा कुरा बताए र कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गए र साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी राजाले अराए। माझीहरूले पनि जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ केही कुहिए जस्ती भएकी अथवा झरे जस्ती भएकी, चेत हराएकी अनि हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन सकेनन् उनीहरूले। पुरै हिलोले लतबत भएकी थिइन्, तर प्राण चाहिँ रहेको थियो। ल हेर्नु है, दुःख पाउने बेलामा यस्तो हुन्छ, प्राण रहिरहेको थियो। उनीहरूले ठम्याउन सकेनन् र नसकेर नदीको किनारमा मिल्काए र राजा भएको ठाउँमा गएर भने, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले त्यो समयमा गण्डकी माता यानि कि साली नदी गङ्गासँग बिन्ती गर्दै भन्न लागे, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ। यति भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ साली नदी बगिन। त्यो देखेर आश्चर्य मान्दै सारा प्रजासहित नवराज राजा दरबार फर्के। प्रजाहरू पनि आफ्ना आश्रमतिर आफ्ना घरतिर गए। नवराज राजा पनि दरबार फर्किनुभयो। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा पर्ने, क्षणमा चेष्टा आउने, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैँ साली नदीको तटमा रहिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही पनि नपाउँदा माटो खान्छु भन्ने विचार गरिन् र माटो खान्छु भनेर हातमा माटो लिइन्। त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा त्यो ढुङ्गा हाड भयो। हाड पनि खान खोज्दा अब त्यो हाड खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आयो र त्यो खरानीलाई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्षे निमन्त्रणमा जान भनी त्यतैबाट आए। त्यही बाटो गरेर आउँदै थिए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणमा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अतः त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराए र भोजन गराई दक्षिणा पनि दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर, अघि अब त्यो चन्द्रावतीले भनेको कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्छन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। कहिले गए जस्तो गर्छन्, कहिले फेरि फर्केर आउँछन्। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखिन् र देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो अथवा के हो, सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोधा। अनि भण्डारेहरूले गोमा राजमाताको त्यो आज्ञालाई शिरोधार्य गर्दै तिनै दुई ब्राह्मणको नजिकमा तिनको नगिच गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, के भयो? इच्छा भए फेरि भोजन गर। यसरी भण्डारेहरूले भने। अनि ती दुई ब्राह्मणले भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा शाली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले हामीलाई देखी, हामी यता आउँदै गरेको त्यो एक स्त्रीले देखी र हामीलाई सोधी, कहाँ जान्छौ तिमीहरू, कहाँ गएका अथवा कहाँ हिँडेका भनेर सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ अथवा गइरहेका छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेहरूले सरासर गएर राजमातालाई सुनाए, गोमालाई गएर सुनाए। अनि उनले भनेको कसले त भन्दा गोमाले भनिन् त्यो समयमा ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् भण्डारेलाई। र भण्डारेहरू भण्डारमा गए, अन्न दिनका लागि गए। भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो, सारा भण्डार सुक्यो। दिने जस्तो वस्तु त्यो समयमा केही पनि देखिएन। अब के दिने दिने, अब केही पनि वस्तु नपाए राजमाता कहाँ फेरि फर्केर गएर राजमातालाई बिन्ती गरे। भने उनीहरूले, हे राजमाता, राखेको स्थानमा कुनै पनि वस्तु छैन अथवा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमाले आफै गएर भण्डारमा हेरिन्, विश्वास लागेन र गएर आफै हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गए र गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, सारा भण्डार नै सुकिगयो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरूले लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। ल हेर्नु, लाज भो बडो, अब लिएर चाहिँ निस्किए। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तो थियो, पहिलेको जस्ताको तस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। यस्तो प्रकारको घटना घट्यो। ल हेर्नु, त्यसैले यो पाप भन्ने कुरा सबैभन्दा चाहिँ खतम कुरा हो। त्यसैले कहिलेकाहीँ यसरी कहीँ त्यस्तो भएको छ भने पनि तुरुन्त हामीले क्षमा माग्नु पर्दछ। आज चन्द्रावतीलाई साह्रै कष्ट भइरहेको छ, हामीले यो कथाबाट यो कुरा बुझ्यौँ। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।